घटना घट्यो, घटना दुःखद हो। अब एउटा दुःखद घटनालाई मान्छेले थप पीडामा पार्ने गरी, थप मर्माहित बनाउने गरी सत्य तथ्य बङ्ग्याएर अथवा आफ्नो फेभरमा अर्कोलाई होच्याउने गरी, अर्कोलाई दुःख दिने गरी जुन टिका टिप्पणी आउँछ सोसियल मिडियामा, त्यो दुःखद कुरा हो। यो घटनामा मात्र होइन, अन्य घटनामा पनि यसरी नै हामी आफ्नो राय अगाडि नै अनुसन्धान गर्नुको पाटो चलिराखेका हुन्छ, निष्कर्ष आइसकेको हुँदैन, तर त्योभन्दा अगाडि नै हामी के गर्छौँ, कन्क्लुजनमा पुगिसकेका हुन्छौँ, पक्ष विपक्षमा लागिसकेका हुन्छौँ, बाँडिसकेका हुन्छौँ। समाजमा तटस्थ बस्न, धैर्यता गर्न हामी जान्दैनौँ, होइन।
हजुर
अब यहाँ पनि त्यही भएको हो वास्तवमा। नेपालीमा उखान छ, बोल्न पायो भने फ्याट्ट नबोल्नु, बस्न पायो भने फ्याच्च नबसिहाल्नु भन्ने जुन उखान छ नि, वास्तवमा अहिलेको यो प्रवृत्तिलाई हेर्दाखेरि यो उखान चाहिँ एकदमै सार्थक छ के।
हजुर।
एउटा बोलिदियो त्यसको जिम्मा पनि लिनु परेन, जिम्मेवार पनि हुनु परेन, जे बोल्दै पनि भयो, बोल्दै हिँड्यो सक्यो है। त्यस्तो परिपाटी चाहिँ अहिले पछिल्लो समयमा सोसियल मिडियामा भएको छ। कमेन्टले एउटा कमेन्ट गर्दै हिँड्दै सिद्धियो, गाली गर्दै हिँड्दै सिद्धियो, त्यसले के प्रभाव पार्छ, समाजमा कस्तो असर गर्छ, पीडित व्यक्तिलाई होइन, त्यसको घर परिवारलाई कस्तो असर गर्छ, अथवा एउटा व्यक्तिको इज्जत प्रतिष्ठामा राजनीतिक करियरमा कस्तो असर गर्छ, यी यावत कुरालाई चाहिँ हामी के गर्दैनौँ, वास्तै नै गर्दैनौँ। यस्तो समाज अहिले पछिल्लो समयमा बन्दै गएको छ। अब यो एकजना व्यक्तिको मात्रै दोष होइन कि समाजकै दोष हो, होइन। हाम्रो समाज यो दिशामा यसरी बढेको छ भनेर चाहिँ हामीले एक नम्बरमा बुझ्नु पर्यो। अब घटना घट्यो, घटना घटिसकेपछि त्यसका सम्भावना, घटना घट्नुको पछाडिका सम्भावना त धेरै हुन्छन्, होइन, जे अर्थ लगाए पनि हुनसक्छ, होइन। तर त्यसको सत्य भने त एउटै हुन्छ, सत्य त एउटै हुन्छ। त्यो सत्य के हो भन्ने कुरा त अनुसन्धान भइरहेको छ, त्यो अनुसन्धानले देखाउने कुरा हो, होइन। अन्य दशौँ तर्क भए पनि सत्य चाहिँ के हुन्छ, एउटै हुन्छ, होइन। नौवटा तर्क त फेल खान्छन्, एउटा तर्क चाहिँ के हुन्छ, सही निस्किन सक्छ। अब अघि तपाईँले भन्ने जस्तै एउटा विवाद आएको छ, यसमा चाहिँ के के तर्कहरू आइरहेका छन् बजारमा भन्दा, एउटा रविमाथि षड्यन्त्र गरियो, रविलाई फसाउन यो दुर्घटना गराइयो भनेर मान्छेले एउटा त्यो हेरिरहेछन्। अर्को होइन, रविकै षड्यन्त्र हो यो, कोर टिमको कुरा चाहिँ उसलाई थाहा थियो, होइन, अनियमितताको कुराहरूलाई थाहा थियो, ड्राइभरलाई त सबै कुरा थाहा हुन्छ, त्यही भएर चाहिँ त्यसलाई छोप्नको लागि नै उसलाई चाहिँ एउटा काण्ड गरेर त्यो अवस्थामा पुर्याइयो भन्ने मान्छेहरू पनि छन्। दोस्रो, अर्को पछिल्लो समय स्टन्टबाजी गर्यो, चुनाव जित्नको लागि हार्ने अवस्थामा पुगेको थियो, त्यो पीडा देखाउनको लागि, होइन, यो गर्यो। काहीँ काहीँ फिल्ममा पनि देखाइन्छ, काठमाडौँमा पनि काहीँ काहीँ आफूले आफूलाई नै गोली हानेका घटनाहरू पनि पहिले हामीले उम्मेदवारले त्यो गर्यो अरे, आफै बम पड्काएर चाहिँ मलाई बम पड्कायो अरे भन्ने गर्यो अरे, त्यो एउटा सेन्टिमेन्ट जित्न चाहिँ यो घटना घटाइयो भन्ने कोडबाट पनि मान्छेले शङ्का गरे, होइन। अब यसरी शङ्का गर्ने कुरा त धेरै छन्। अब यसको अलिकति प्रमाण, अहिलेसम्मको प्राप्त प्रमाणको आधारमा चाहिँ के चाहिँ भन्न सकिन्छ भन्दा, कसैलाई दोषै लाग्नु त हाम्रो ठाउँ छैन, अन्दाजको भरमा त दोष त लाग्न सकेला, अनुमान त गर्न सकेला, तर अहिलेसम्म प्राप्त प्रमाणको आधारमा चाहिँ हामीले कसैलाई आरोप नलगाइकन चाहिँ के भन्न सक्छौँ भन्दा, ती व्यक्ति अथवा ऊसँगै अर्कै सुतेका अर्कै व्यक्ति चाहिँ त्यतिखेर रक्सी खाए अरे, एक डेढ बजीसम्म रक्सीको बदल पनि भेटियो अरे भन्ने त त्यो प्रमाण हो नि त। र अर्को साथीले पनि हामीले रक्सी खाएका थियौँ भनेर के गरिसक्नुभयो, बयानको क्रममा स्वीकार गरिसक्नुभयो। यो त सत्य हो नि त, प्रमाण हो नि त, तथ्य हो नि त। अब उहाँहरूले रक्सी खानुभएको रहेछ, होइन। अब कति खानुभयो, अब रक्सीको मात्रा अनुसार मान्छेलाई बेहोस पनि बनाउँछ, सन्तुलन अलिक बढी रक्सी खानुभयो भने तपाईँ खुट्टा टेक्नै सक्नुहुन्न, उभिँदा उभिँदै पनि लड्नुहुन्छ, कति मात्रामा खानुभयो भन्ने कुरा।
तर सर म अलिकति तपाईँको कुरा काटेँ सर, यहाँनिर कस्तो देखियो भने हामीले पनि सीसीटीभी फुटेज हेऱ्यौँ, त्यहाँनिर त्यो घटना घट्न बित्तिकै दुईजना तिनजना मान्छेहरू तत्कालै मिनट पनि लागेन क्या सर त्यहाँनिर आउनलाई चाहिँ।
ओहो हो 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 हो
त्यहाँनिर त्यो चाहिँ हेर्दाखेरि केही बिचमा केही छ कि भन्ने जस्तो आशंका पनि भयो क्या सर।
एकदम एकदमै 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 म आउँदैछु। अब यो टुङ्ग्याएपछि म भनौँला। अब रक्सी खानु भएको थियो, कति मात्रामा खानुभयो, खाएको भन्ने त देखियो। अब त्यही खाने क्रममा सन्तुलन गुमाएर चाहिँ त्यो जुन बार्दली छ त्यसको चाहिँ जुन रेलिङ छ त्यो रेलिङ चाहिँ एकदमै छोटो भएको र त्यति अब रक्सी खाएर सुत्नुभयो होला, बिचमा चुरोट पनि खानुहुन्थ्यो अरे उहाँ, चुरोट खान उठ्नुभयो होला, अनुमान है यो।
हजुर
अनि हाम्रो कतिको बानी के हुन्छ भन्दा रेलिङमा अडेसा लागेर अथवा रेलिङमाथि बसेर चाहिँ के गरिन्छ, यता फर्केर आनन्दसँग चाहिँ गर्मी यो एक सुरले के गरिन्छ, चुरोट खाइन्छ। त्यो खाने क्रममा उहाँ यसरी ढेप्सेर बस्नु भएको थियो, जिउ के गर्यो, पल्टियो।
जिउ पल्टेपछि त टाउको के भयो, उहाँको त्यो जुन लडेको फुटेज हेर्नुभयो भने टाउको के छ, तल छ के, टाउको जोतिएको हो नि त। उहाँ यसरी हुत्तिने क्रममा चाहिँ के भयो, खुट्टा माथि भयो, टाउको तल आयो, अनि त्यसरी उहाँ लडेको हुनसक्छ भनेर एउटा हामीले चाहिँ के गर्न सक्छौँ, एउटा अनुमान त्यो गर्न सक्ने भयौँ। यो चाहिँ सत्यले अलिकति नजिक, सत्यको नजिक छ कि जस्तो मलाई लाग्छ, किनभने रक्सी खाएको कुरा स्वीकार्नु, रक्सीको बोतल हुनु होइन, अनि उहाँ चुरोट खान राति उठेको हुन सक्ने अथवा सँगै सुतेको साथी मस्त निद्रामा हुनु होइन, त्यो कारणले गर्दा यो एउटा सम्भावना देखियो। अब अर्को सम्भावना कहिलेकाहीँ के पनि हुनसक्छ भन्दा अब यो सामान्य जेनरलाइज गरेर भन्न त मिल्दैन, कहिलेकाहीँ मान्छेले आत्महत्या पनि गर्न सक्छ, आत्महत्या पो हो कि भनेर पनि शङ्का गर्न ठाउँ चाहिँ छ, किनभने अहिले आत्महत्याका दरहरू रेटहरू चाहिँ के गर्छन्, बढिरहेका छन्। दोस्रो अब आयो त्यो चाहिँ तपाईँको लड्ने बित्तिकै, दुर्घटना हुने बित्तिकै कसरी चाहिँ त्यहाँ अरू मान्छेहरू चाहिँ त्यहाँ आए भन्दाखेरि अब सेक्युरिटी गार्ड त उहाँ हुनुहुँदो रहेछ, त्यहीँको पर्सनल सेक्युरिटी गार्ड हुँदो रहेछ अथवा प्रहरी हुँदो रहेछ रविको, उहाँ त स्ट्यान्ड बाई नै हुनुहुन्छ, सुतेको छैन, उहाँको त ड्युटी नै हो रातभरिको होइन, त्यही भएर तत्कालै उहाँ आउनु पनि स्वाभाविक हो होइन। अब त्यस पछाडि अब त्यो फुटेज, सिसिटिभी फुटेजमा त तपाईँको कतिखेर आयो भन्ने कुरा त फ्याट्टै देखिँदैन नि त होइन। अब त्यो एडिट गर्दा छोटो बनाएको हुनसक्छ, लड्नु पनि सँगैमा तलै मान्छे त्यही उसमा हुनु भन्ने त होइन, अब केही मिनेटको भनौँ न, केही मिनेटको तलमाथिमा चाहिँ मान्छे के आए, उहाँ त्यो घरभित्रका मात्रै होइन, छिमेकी पनि आए होइन, अन्य व्यक्तिहरू पनि आए त्यहाँ त त्यो, किनभने बिहानको समय मान्छे उठ्ने उठ्ने बेलाको समय रहेछ नि त त्यो, 4:45 कति 3:45 अथवा 4:15 समयको रहेछ, त्यो भएर मान्छे कोही चाँडो उठ्ने पनि हुन्छन् होइन। त्यो कारणले गर्दा त्यो घटना घट्ने बित्तिकै मान्छेले चाहिँ के गरे, त्यो थाहा पाए भनेर चाहिँ हामीले त्यसलाई लिनुपर्ने हुन्छ होइन। अब त्यसको अर्थ चाहिँ एकदमै मान्छेहरू स्ट्यान्ड बाई थिए, घटना नियोजित थियो, त्यही कारणले तुरुन्तै आए भनेर भन्दा त्यो चाहिँ कोही व्यक्तिप्रति आक्षेप बिना आधार बिना प्रमाण हामीले भनेको हुन्छ होइन। अब अघि मैले भने नि, शङ्काको दृष्टिकोणले त कुनै पनि अनुसन्धान बिना शङ्का हुँदैन है। के बुझ्नु पर्यो भन्दा अनुसन्धान गर्ने मान्छेले शङ्काकै नजरले हेर्छ।
तर सर तपाईँले एउटा अनुसन्धान गरेर भन्नुभयो, एउटा त्यो बिचमा भएको कोर टिमलाई छुपाउनलाई, गुमनाम पार्नलाई पनि गरिएको पनि हुनसक्छ। ठ्याक्क अहिले त्यही नै चलिरहेछ क्या सर।
हो हो
अहिले यो वाद विवाद भनेको के छ भने रविकै पक्षले पनि कतिपय व्यक्तिहरूले के भनेका छन् भने यो कोर टिमलाई गुमनाम गराउनलाई त्यतिसम्म गरिएको भनेर भनिरहेका छन् भने, र कसैले भनेका छन् एउटा तपाईँले अघि भने जस्तै एउटा आफ्नो चर्चा बटुल्नलाई चुनावको माहौल तातिरहेको बेला अहिले एउटा त्यो कसैको आकर्षक गर्नलाई त्यतिसम्म गरेका हुन् भनेर पनि भनिएको छ क्या।
अब तपाईँले त्यही त यहाँ अनुमान त जे पनि गर्न लागि सक्ने भयो, शङ्का त जे गर्न पनि पाइयो। अघि पनि मैले भने, किनभने अघि पनि मैले अनुसन्धानको प्रक्रिया नै शङ्काबाट सुरु हुन्छ, हाइपोथेसिसबाट सुरु हुन्छ। बिना हाइपोथेसिस अथवा बिना शङ्का चाहिँ रिसर्चै अगाडि बढ्दैन। तर तपाईँले भने जस्तै अब त्यहाँ विपक्षले भन्ने त त्यही नै हो नि त, विवाद पहिले पनि आइरहेको पार्टीमा होइन, कोर टिमको कुरा आइरहेको, अनि एउटा ड्राइभरले जस्तो नजिकबाट त अरूले बुझ्दैनन्, सारा कुरा त उसलाई थाहा हुन्छ होइन।
थाहा हुन्छ,
काहीँ दुर्घटनामा पार्नु पर्यो भने चाहिँ ड्राइभर नै परिचालन गरिन्छ, जहाँ पनि फाइदा लिनु पर्यो भने पनि ड्राइभर प्रयोग गरिन्छ होइन। त्यही भएर एउटा चाहिँ ड्राइभर सबैको लागि चाहिँ एउटा भएको विषय पनि हो के होइन।
हजुर
विश्वासिलो ड्राइभर भइदिएन भने त्यसले समस्या पनि ल्याउँछ भन्ने कुरा त सबैलाई थाहा छ। त्यही भएर अहिलेको समयमा विपक्षले, विरोधीहरूले, रविका विरोधीहरूले चाहिँ अब यो शङ्का गर्नु यसलाई अस्वाभाविक चाहिँ मान्न सकिँदैन। किन यो सोचिस्, किन यो शङ्का गरिस् भनेर उनीहरूको मुख थुन्न पनि सकिँदैन।
सकिँदैन।
तर अब अहिले चुनावको मुखमा छ, कुनै विपक्षीले, प्रतिद्वन्द्वीले यसलाई चाहिँ एउटा फन्डाको विषय, एउटा शङ्काको विषयमा राखिदिएर जनतालाई भुलभुलैयामा राखेर जनताको सेन्टिमेन्ट जित्न पनि त खोज्छन्। यो पनि त स्वाभाविक कुरा नै हो, एउटा रणनीति हुन्छ। राजनीतिमा त कस्ता कस्ता रणनीति हुन्छन्।
त्यो उतातिर भन्दा ठ्याक्क तपाईँको बुझाइमा चाहिँ यो के होला ठ्याक्कै?
ओहो, त्यही अघि मैले भने नि, त्यो चाहिँ एउटा भवितव्य, त्योभन्दा बाहेक त हामीले यही हो भनेर त भन्न सक्दैनौँ नि त। अहिले बिना भन्नको लागि त आधार चाहियो, त्यसको जिम्मा पनि लिनु पर्यो। बोलिदिएर छोडिदिएर हिँडेर त हुँदैन नि त, जिम्मा त लिनु पर्यो नि त।
हुँदैन। एउटा त्यहाँको रेणु दाहालले त्यहाँको मेयर जस्तो गरिमामय पदमा बसेको व्यक्तिले पनि के छ भनेकी छिन् भने काण्डमाथि काण्ड, काण्डमाथि काण्ड निकाल्ने ती व्यक्तिलाई, टुरिस्टलाई किन देश निकाला नगरिएको भन्नेसम्म अपाच्य शब्द बोलिरहेका छन्।
त्यो त गैर जिम्मेवारी उनको अभिव्यक्ति हो, यो एकदमै गैर जिम्मेवारी अभिव्यक्ति हो। त्यस्तो अभिव्यक्ति दिनु हुँदैन। कि प्रमाणित गरेर देखाउनु पर्यो, कि त्यस्तो लाग्छ भने कानुनी उपचार खोज्नु पर्यो। देश निकाला त कोही नेपालीलाई त गर्न मिल्दैन। ए तपाईँले भने जस्तै एउटा जिम्मेवार पदमा रहेको जनताको प्रतिनिधिले यो बोल्न पाउँछ त? कोही नेपालीलाई, रबि लामिछाने त नेपाली नागरिक हो, नागरिकता लिइसके, कोही नेपाली नागरिकलाई नेपालको संविधानमा देश निकाला गर्ने भनेर लेखेको छैन। यदि त्यो भन्छन् भने त त्योभन्दा गैर जिम्मेवारी अभिव्यक्ति कुनै पनि हुनै सक्दैन। त्यही भएर अघि मैले भने नि, नेपालमा जे बोल्दै पनि हुन्छ के, आफ्नो पद हेर्दैन, हैसियत हेर्दैन, भोलि जनताले कस्तो कमेन्ट गर्छन् भन्ने पनि थाहा छैन, संविधानमा के छ, कानुनमा के छ, यसले जनतामा कस्तो वितृष्णा जन्माउँछ, मलाई भोलि कसरी लिन्छन् मान्छेले, कसरी बुझ्छन् भन्ने कुराको कुनै हेक्का नराखिकन मान्छेले के गर्न थाल्यो पछिल्लो समयमा, आफ्नो तुस, आफ्नो कुण्ठा, त्यो उनको कुण्ठा हो यो स्पष्ट रूपमा।